यहाँ हाम्रो डिएसएसको टोलीहरू आइरहनु भएको छ। बाटो एकदमै अप्ठ्यारो भयो नि त यहाँनिर कि, त्यसले गर्दाखेरि चाहिँ गाडीबाट झरेर पनि उत्रेर हिँड्नु परिरहेको छ। यहाँ हाम्रो सबैजना हुनुहुन्छ टोलीहरू। र हेर्नुहोस् गाडी फेरि अड्किरहेको रहेछ माथि त। सिमरिक पानी भन्ने ठाउँ पोख्रेबुङदेखिको 8 किलोमिटर टाढोमा सेवाको लागि आइरहेका छौँ हामी। 2015देखिको वन यस कमानमा हामी आज डिएसएसकोहरू आइरहेका छौँ।
र विशेष सौरीपानी चियाबारी बिच गाउँमा अघि जुन चाहिँ यो आज एउटा राहत बाँडिने कार्यक्रम भयो, यो एउटा चाडको मुखमा र एकदमै यो सराहनीय काम हो। र हामीले यस्तो माने यो सङ्घ संस्थाहरूले यसरी गर्दै आएको देखिरहेका छौँ र हाम्रो तर्फबाट पनि हामीले यो गर्ने पहल गरिरहेका छौँ कि हामीले सरसल्लाह गर्दैछौँ र सासानो कुरोहरू चाहिँ अब हामी मार्फत पनि भइरहेकै छ, गरिरहेकै छौँ। र विशेष गरेर आज यो राहत मात्रै नभएर उहाँहरूले अन्य अघि यहाँ हाम्रो भाइले पनि भन्नुभयो र जस्तै बिरामीहरूलाई जसको एकदमै आर्थिक अवस्था अलिकति घरको अवस्था ठिक छैन अघि उनीहरूलाई विपन्न परिवारहरूलाई हरेक कुरोमा सहयोग पुर्याउनु हुने अघि बिरामी मात्र नभएर पढाइ विषय लिएर भयो, त्यसरी अझै नानीहरूलाई पढाउनुप्रति रुचि राख्नको लागि एउटा मेधावी छात्र छात्राहरूलाई लिएर उहाँहरूले त्यस्तै एउटा फेलिसिएट कार्यक्रमहरू थुप्रै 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 उहाँहरूबाट हामीले बुझ्न सक्यौँ। र हाम्रो तर्फबाट उहाँहरूलाई एकदम हामी धन्यवाद दिएर पनि हामी आज सक्दैनौँ। र यो चाहिँ हामी के भन्न हाम्रो तर्फबाट के भन्न चाहन्छौँ भने विशेष गरेर हाम्रो आदरणीय दिदीबहिनीहरू जसले यो एकदमै सराहनीय कार्यक्रम गर्नुभएको छ र उहाँहरूको एकदमै सुसंस्कारी अघि उहाँहरू हुनुहुन्छ र उहाँहरूको त्यो उदार भावनाप्रति हामी अति नै कृतज्ञ छौँ र सदा सर्वदा उहाँहरूलाई ईश्वरले आफ्नो छत्र छायामा राखुन् भन्दै यस्तै सोचहरू हाम्रो आउने भाइ बहिनीहरूलाई, हाम्रा सन्ततिहरूलाई, हाम्रा दाजुभाइहरूलाई दिउन् भन्दै।
ए कस्तो लाग्यो तपाईँलाई? ए यो लानुभयो? तपाईँलाई कस्तो लागिरहेको छ?
यो
यहाँनिर।
पाँचजना।
एउटा
हातले नै सक्दैन है, उ गर्दा ठिकै हो कि हातले नै भारै गर्दा। यो उसमा पनि हालिदिनु न उयसको।
हुँदैन। मनबहादुर भयो,
तर पठाउनु पर्छ।
ज्योतिष भयो,
होस् नभए हुन्छ हुन्छ, भयो भयो।
फुलबहादुर, नरबहादुर सुब्बा, मनोहर छ, लव कुमार,
त्यसको रिप्लेसमा हालिदिनुहोस् न।
मनोहरको कहाँ छ?
लव कुमार मनोहर।
यहाँकै स्थानीयवासी है?
हजुर।
नाम के हो?
मेरो नाम शरण राई हो।
अहिलेसम्म कमान बन्द भएको त कति वर्ष भयो यहाँ यो समृद्ध चियाबारी?
हजुर, हाम्रो समृद्ध पानी कमान बन्द भएको चाहिँ 3 वर्ष पुरा भयो।
हजुर।
हजुर, अन्त अहिले हाम्रो समृद्ध पानीको आर्थिक अवस्था अब धेरै कुरामा नै अब उयो छ, मतलब सबैलाई नै प्रब्लम छ। अन्त आज यसरी अब समृद्ध पानीमा यसरी लुगा फाटाहरू वितरण गरिदिनु भयो होइन।
दार्जिलिङबाट, दार्जिलिङ सेवा संस्थाबाट आज होइन केही राहत कोष अब जस्तै अब चामलहरू जस्तै यो लुगाफाटा वितरण गर्यो होइन, यसमा तपाईँहरूलाई कस्तो लागिरहेको छ आज यो वितरण गर्दाखेरि पाउँदाखेरि?
हजुर, अब यहाँनिर अब यसरी सबैले यसरी सामानहरू पाउँदा अब सबैजना खुसी नै भइरहेको छ होइन। हामीलाई पनि खुसी लागिरहेको छ, किनभने अब हाम्रो समृद्ध पानीमा अहिले धेरै कुरोमा नै अब सबैलाई नै अप्ठ्यारो भएकोले गर्दा होइन, अब कतिवटा कुरो यस्तो सहायताहरू पाउँदाखेरि सबैलाई राम्रो खुसी नै लागिरहेको छ। हेरिहाल्नुहोस् होइन, सबैले अब दिएको सामानहरू अब यसरी लाँदैछ।
अहिलेसम्म राहत यस्तो संस्थाहरू यसरी नै राहत कोष लिएर कतिजनासँग आइसके, कति खेपसम्म पाउनु सक्नुभयो तपाईँहरूले?
योभन्दा अगाडि हामीले 2-3 पल्ट पाइसक्यो, योसँग 3 पल्ट भइसक्यो हामीले यसरी पाएको, हामीलाई यसरी दिएको। टाढो टाढोबाट फाल्टो जग्गाबाट आएर यसरी सहयोगहरू गरिरहेको छ समृद्ध पानीमा। र यस्तो सानसानो कुरोहरू चाहिँ हामीले पाइरहेछौँ।
कुनै अब राजनीतिक पार्टी सत्ताधारी जस्तै सत्ताधारी होइन पार्टीहरूको त्यसै अब तपाईँहरूलाई आश्वासनहरू के दिएको छैन अहिलेसम्म यो चियाबारी विषयमा?
हजुर हजुर, चियाबारी विषयमा त अब खासै मलाई भनौँ भने मलाई त्यो सबै कुरो त थाहा छैन त होइन। अन्त जति अब जानेको छु त्यति नै हो। अब मलाई त लाग्छ अहिले समृद्ध पानीमा प्रब्लमै छ अलिकति, कमानको कामहरू भएको धेरैजना मान्छेहरू बेकारी छ। अन्त यस्तो कुराहरूले अब धेरै घरलाई पनि अब राम्रो हुन्छ त, त्यही भएर अब राम्रो भइरहेको छ, खुसी छ सबैजना।
अहिलेसम्म अब कमान भएको यत्रो वर्ष भयो, कसरी नै तपाईँहरूले अब परिवारलाई जीवन व्यापन गर्नुहुँदैछ तपाईँहरूले?
अब गर्न सक्ने त बाहिर गएर गर्दैछ त होइन, अब गर्नु नसक्ने कतिजना चाहिँ अब यसरी कसैको घरतिर काम गर्नु गएर भाँडा माझेर यसरी कतिजनाले घर गरी खाइरहेको छ समृद्ध पानीमा चाहिँ।
हजुर। तपाईँले चामल पाउनुभयो, लुगाहरू लानु भएन? तपाईँले के के लानुभयो?
मैले आँटा चामल।
लुगाहरू पनि पाउनुभयो?
हजुर।
चाहियो?
आज समृक पानी चियाबारी अप्पर चियाबारीमा होइन, तपाईँहरूको संस्था नाम
साझा समाज, साझा समाज।
शारदा साझा समाज होइन, समाजको त के हुनुहुन्छ तपाईँ?
म समाजको एउटा उयो हो, अहिले चाहिँ म मेम्बर मात्रै छु।
हजुर, तपाईँहरूको आज तपाईँहरूको जग्गामा होइन दार्जिलिङ सेवा संस्था आज एउटा कार्यक्रम लिएर आउनुभयो होइन, उहाँ संस्थासित तपाईँहरूको कसरी चाहिँ जोडिनु भयो?
हजुर। विशेष हाम्रो यहाँ पोखरियाबुङ सेक्रेड हार्ट स्कुलमा हाम्रो राजेश सर हुनुहुन्छ र उहाँको माध्यमबाट चाहिँ हामीले उहाँ दार्जिलिङबाट दार्जिलिङ सेवा संस्था भन्ने एउटा संस्था चाहिँ आउनुहुँदैछ र यो आइतबार चाहिँ हामीले प्रोग्राम गर्ने विचार गरेको छौँ र तपाईँहरूको के सहमति छ भन्ने कुरो चाहिँ उहाँबाट हामीले थाहा पायौँ र उहाँबाट थाहा पाएपछि चाहिँ हामीले समाजमा दुई चार भाइ सरसल्लाह गरेर होइन यो त एकदम राम्रो कुरो होइन, कुनै पनि एउटा सेवाको कार्य लिएर आउँछ भने त्यो त अति नै राम्रो कुरो हो भन्ने विषयले चाहिँ हामीले उहाँलाई चाहिँ हाम्रो सहमति जनायौँ र त्यस पश्चात चाहिँ आज चाहिँ उहाँहरू यहाँ आइदिनु भएको हो।
आज जस्तो भए पनि एउटा रिलिफ लिएर आउनुभयो होइन उनीहरूले होइन, जस्तो पनि अहिले निम्न दर्जा अझै गरिबहरूलाई नै एउटा केही सेवा पुगोस् है, सहायता पुगोस् भनेर आज एउटा रिलिफ लिएर दिनुभयो होइन।
हजुर हजुर हजुर।
यसमा आज तपाईँको संस्थाबाट नै उहाँहरू पक्ष के भन्नुहुन्छ तपाईँले?
यो चाहिँ एकदमै राम्रो कुरो। हामी हाम्रो समाजको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ। र यहाँ विशेष साझा समाज अनि हाम्रो दुईवटा समाज छ, एउटा सूर्यमुखी समाज भयो, यो चाहिँ हाम्रो कोठीमुनि भन्छ, यो कोठीमाथि चाहिँ साझा समाज भन्छ र दुईवटा समाजको पदाधिकारी र सदस्यहरूबाट चाहिँ उहाँलाई पहिलो कुरो चाहिँ हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ है। र उहाँले जो कार्य सुरु गर्नुभएको छ त्यो चाहिँ एकदमै अति नै राम्रो लाग्यो हामीलाई, किनभने सेवा को भावना हुनु चाहिँ अहिलेको युगमा धेरै विरलै पाइन्छ है, सेवाको भावना लिएर अघि बढ्नेहरू। र यसरी उहाँहरू चाहिँ सेवा लिएर आउनु हुँदाखेरि चाहिँ हामीलाई अति नै खुसी लाग्यो। र विशेष उहाँको कतिवटा हामीले सम्भाषणमा सुन्दाखेरि धेरैवटा सेवा कार्यहरू उहाँले गरेर ल्याउनु भएको रहेछ र त्यो सेवा कार्यहरू साँच्चै नै एउटा सठिक रूपमा गर्नु पायो भने चाहिँ समाजमा हाम्रो अहिलेको युगमा जति एउटा विचलित भएको एउटा हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ है, हाम्रो सन्तानहरू छ, उनीहरूलाई ठिक गोरेटो दिन सक्छौँ जस्तो पनि लाग्यो। र यो अति नै राम्रो कुरो उहाँले गर्नुभएको, उहाँको जुन चाहिँ एउटा विचारधारा लिएर बढ्नुभएको छ त्यो चाहिँ अति नै राम्रो लागेको छ।
यसरी नै तपाईँको एउटा संस्थाबाट सन्देश तपाईँको?
उहाँले जुन कुरो गर्नुहुन्छ, हामी पनि एउटा सानो समाज चलाएर अहिलेसम्म बसिरहेका छौँ र हाम्रो पनि धेरै धारणाहरू, हाम्रो विचारहरू चाहिँ समाजलाई कसरी समाजको मानिसहरूलाई सेवा पुर्याउनु पर्ने, अहिलेको यो युगमा हाम्रो के अरे कति कुबाटोतिर हिँडेको दाजुभाइ दिदीबहिनीहरू लाई साथै कति अब राम्रो के भनौँ एउटा गाइड नपाएर कति अब बिचल्नु परेको हुन्छ, त्यस्तोलाई कसरी हामीले एउटा ठिक बाटोमा हिँडाउन सक्छौँ भन्ने विचारै हाम्रो पनि छ। र उहाँले अहिले जुन आएर यहाँ कुरा गर्नुभयो है, हामीलाई बताउनु भयो, त्यसले गर्दाखेरि चाहिँ अझै हामीलाई एउटा के भनौँ यहाँ इन्धन थपेको जस्तो हामीलाई भयो। उहाँको वक्तव्यले चाहिँ हामी अझै हामीले सोचेको कुराहरू चाहिँ साँच्चै हामी अझै राम्रो प्रकारले गर्न सक्ने रहेछौँ भनेर चाहिँ हामीलाई एउटा ठुलो बल पुगेको जस्तो हामीलाई लाग्यो।
यो हामीले हुन त मैले यो 2002 देखि नै सुरु गरेको आमा समूहलाई लिएर, अनि यो आमा समूहलाई लिएर हामी बढ्दै गएको थियौँ। अनि 2017को बिचतिर है, बिचमा चाहिँ अब हामीसँग जोडिने हुनु त धेरै धेरै हाम्रा दाजुभाइ युथहरू पनि हुनुहुन्थ्यो, हाम्रै माइतीहरू हुनुहुन्थ्यो र हामी पनि सघाउँछौँ भन्नेहरू हामीसँग हात बाट्न धेरै चाहेको थियो। अनि 2017देखिको चाहिँ हामीले यसलाई पनि नाम परिवर्तन गरेर दार्जिलिङ सेवा राखेका छौँ। यो चाहिँ हाम्रो चाहिँ मानवता भन्ने कुरो चाहिँ पहिले प्रथम छ है, मानव सेवा नै धर्म हो भन्ने हामी चाहन्छौँ र यहीलाई लिएर नै आज हामी समाजलाई नै मध्यनजर राखेका छौँ, किनकि समाज जे पनि गर्नुहुन्छ समाजद्वारा नै गरेको चाहिँ राम्रो हो। समाजलाई नै उत्थान गराउन चाहन्छौँ। यो चाहिँ हाम्रो एउटा संस्था चाहिँ च्यारिटेबल संस्था हो, जहाँ चाहिँ हामी सेवा पुर्याउन सक्छौँ, जहाँ पनि जहिले पनि त्यही नै हामी भन्न चाहन्छौँ। र आज यस ठाउँमा आएर हामीले उहाँहरूसँग मिलेर यहाँनिर धेरै कुरोहरू हामीले बाँडचुँड गर्न सक्यौँ। यो बाँडचुँड गर्नको मतलब चाहिँ हामी आफैले मात्रै धेरै दिनु होइन, उहाँहरूसँग लिन पनि हामीले सिकेका छौँ, किनकि उहाँहरूबाट पनि केही सजेसनहरू पनि, एडभाइसहरू पनि हामी लिन चाहन्छौँ। उहाँहरूबाट पनि धेरै कुरा सिक्नको निम्ति पनि हामी आएका छौँ। र हामी यसरी नै निम्न दर्जाकोहरूलाई बिपिएल फ्यामिली परिवारहरूलाई पनि रासिन पानी पनि हामी वितरण गर्छौँ, लुगाफाटा पनि वितरण गर्छौँ। यो लुगाफाटा अनि रासिन पनि यस्तै कुरोहरू पनि हामीलाई जसले दिएका छन् उनीहरूबाट पनि हामीले यहाँनिर ल्याउन सकेका छौँ र हामीले यसरी बाँड्न सकेका छौँ। यहाँनिर सबैजनाले आज यो क्षेत्रमा बिपिएल फ्यामिलीका जति पनि छ उनीहरूको यो 2015देखिको एउटा यो कमान बन्द भएको कारणले गर्दाखेरि पनि आज यो कुरो सुनेर पनि हामी आज 2019मा यहाँ आइपुगेका छौँ। हुन त 105 दिनको जुन चाहिँ बन्दीको समयमा हामीले यो भेग पल्लो भेगसम्म पनि हामी मलटसम्म पनि घुमेका थियौँ, रासिन पानी बाँडेको थियौँ, तर यही भेगमा चाहिँ आउन सकेका थिएनौँ। आज हामी आउन पायौँ र उहाँहरूसँग जुटिन पायौँ। यसको निम्ति पनि उहाँहरूलाई हामी मोरी मोरी धन्यवाद दिन्छौँ। आउँदो दिनमा पनि हामी अझ राम्रो यसरी नै कोसिस गर्नेछौँ, ताकि हामी सेवा मात्रै नभएर हामी जनचेतना कार्यक्रम पनि लिएर हामी अघि बढ्न चाहन्छौँ। र हाम्रो चाहिँ यही सोचाइ छ, हामीले हाम्रो समाजलाई कसरी चाहिँ अघि बढाउन पर्ने हो, समाजको दायित्व के हो र समाजलाई दिनुपर्ने हाम्रो दायित्व चाहिँ के हो, यही बुझाउन हामी कोसिस गरिरहेका छौँ र उनीहरूबाट पनि हामीले धेरै कुरा सिक्ने प्रयास गरेका छौँ। यसरी नै हामी जुटेका छौँ। हामी चाहिँ यही भन्न चाहन्छौँ, पछि फर्केर होइन अघि बढेर काम गर्नुपर्छ। एकता नै बल हो। आज हामी ठाउँ ठाउँमा गएर आज म एक्लैले केही पनि गर्न सक्दिनँ। आज मसँग मेरा परिवार, दार्जिलिङ सेवा संस्थाका परिवार नजुटेको भएदेखि, आज मेरै समाज नजुटेको भएदेखि, आज पल्लो समाज मसँग नजुटेको भएदेखि आज मैले केही पनि गर्न सक्ने थिइनँ। तर आज मसँग जुटेर सबैजना म होइन हामी भएर काम गरिरहेका छौँ र यसरी नै काम गर्दै गइरहेका छौँ। र हरेक संस्थाहरूलाई पनि म यही भन्न चाहन्छु, हामी एक भएर काम गऱ्यो भनेदेखि चाहिँ सबै कुरोमा हामी पोसिबल छौँ, सक्सेस हुन सक्छौँ, यही नै भन्न चाहन्छु।
दार्जिलिङ सेवा संस्थाका मेरा दिदीहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले 2002देखि आमा संस्था खोलेर यति सराहनीय कार्य गर्नुभएको छ र उहाँहरूले आफ्नो बहुमूल्य समय परिवारदेखि पनि उहाँहरूले आफ्नो समय निकालेर यसरी आज बन्द भएको कमानमा पनि उहाँहरू आएर यसरी हामीलाई सहयोग गर्नुभएको छ र यो एकदम राम्रो कार्य हो। र उहाँहरूलाई देख्दा हामीलाई के लाग्यो भनेदेखि साँच्चै नै यो क्षेत्रमा उहाँहरूको योगदान अमूल्य छ अनि हामीले सोचेको छौँ आउँदो दिनमा यसरी उहाँलाई सघाउने। उहाँले जुन कुरो गर्नुभयो हाम्रो अहिले वर्तमान समाजमा युवाहरू अनि हाम्रो छोरीचेलीहरू जो नराम्रो बाटोमा लागेको छ, कतिजना कुलतमा लागेको छ, अनि उहाँहरूले त्यस्तालाई पनि उहाँहरूले उद्धार गर्नुहुनेछ। अनि जति दुख बिमारीहरू अहिले उहाँहरूसँग हामीले सुन्न पायौँ, त्यस्तो बिमारीहरूलाई पनि उहाँहरूले आफ्नो सहयोग राशि दिनुहुने रहेछ र आफ्नो घरदेखि बाहिर उहाँहरूले यो प्रकारको कार्यक्रम गरेको त हामी साँच्चै नै खुसी छौँ। र आउँदो दिनमा दार्जिलिङ सेवा संस्थाका हाम्रा दिदीहरूलाई पनि हामी यो भन्न चाहन्छौँ कि कुनै समयमा पनि हामी तपाईँहरूले भन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयारी छौँ र दार्जिलिङ सेवा संस्थानको मङ्गलमय रहोस् र उहाँलाई हामी समरीपानी संस्थाको तर्फबाट साझा समाजबाट शुभकामना शुभेच्छा जनाउन चाहन्छु। आउँदो दिन उहाँहरूको सुखमय रहोस् भन्ने